मासिक राशिफल 2083 सालको श्रावण महिना सिंह राशिका लागि कस्तो रहनेछ? तपाईको सिंह राशि हो भने आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर यो महिनाको लागि गर्नै पर्ने उपायहरू, यो महिना तपाईको कुन क्षेत्र राम्रो रहनेछ, विदेशमा हुनुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। यो भिडियोमा हजुरहरूलाई एकदमै जानकारीमूलक जानकारी मैले पूर्ण रूपमा दिनेछु। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नमो नमस्कार। म जीवन न्यौपाने। हजुरहरू हामीलाई मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हामीलाई हेरिरहनु भएको छ। समग्रमा यहाँहरू सबैको 2083 सालको श्रावण महिना सुखद रहोस्, आनन्दमय रहोस्। सोच्नुभएका आँट्नुभएका कार्यहरू सबै परिपूर्ण हुन्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, राष्ट्रदेव पशुपतिनाथको आशीर्वाद यहाँहरू सबलाई वर्षा होस्, यही भगवानसँग कामना प्रार्थना गर्दै यो भिडियो लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। यदि तपाईँको राशिको नामको अक्षर माबाट सुरु भएको छ, मीबाट सुरु भएको छ, मु, मे, मो, टाटी, टुटे आदि अक्षरहरूबाट सुरु भएको छ भने राशि रहन्छ सिंह राशि। सामान्य सिंह राशिको मालिक हुनुहुन्छ भगवान सूर्यनारायण। तपाईँले यो महिना विशेष प्रकारका कर्महरू, विशेष प्रकारका कामहरू गर्दै हुनुहुन्छ भने भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्र जपेर महिनाको शुभारम्भ गर्नुहोला, एकदमै राम्रो हुनेछ। ग्रह गोचरका आधारमा यो महिना समग्रमा तपाईँको के कस्तो छ त आउनुहोस् चर्चा परिचर्चा गरौँ। श्रावण महिना सिंह राशिका लागि एकदमै प्रतिष्ठामा वृद्धि हुने महिनाका रूपमा, इज्जत सम्मान दुवै चिज मिल्ने महिनाका रूपमा वर्णन गर्न सकिन्छ। सामान्यतया असार महिनाभन्दा केही उपलब्धिमूलक महिना पनि तपाईँको श्रावण महिना हुन सक्छ। विदेशमा हुनुहुन्छ, वैदेशिक कार्यहरूमा जोडिनु भएको छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि सङ्घर्ष गरिरहनु भएको छ, एउटा ठाउँमा दुःख गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ भने तपाईँले गर्नुभएको दुःख, तपाईँले गर्नुभएको मेहनत, तपाईँले गर्नुभएको परिश्रमको उचित मूल्याङ्कन, उचित मार्ग प्रशस्त तपाईँले यो महिना गर्न पाउनुहुने सम्भावनाहरू पनि रहेको छ। आत्मविश्वासमा अत्यन्तै राम्रो वृद्धि भएर जानेछ। सामाजिक क्षेत्रमा, सामाजिक समाज सुधारका कार्यहरूमा सहभागी हुनेहरूका लागि यो महिना एकदमै राम्रो रहनेछ। मध्यम भागबाट भाग्यले पनि तपाईँलाई राम्रो साथ दिनेछ। जागिरमा नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने सम्भावनाहरू देखिएको छ। आफूभन्दा ठुला अधिकारीहरूको विश्वास तपाईँले जित्न सक्नुहुनेछ, जसबाट मान सम्मान प्रतिष्ठा तपाईँले प्राप्त गर्नुहुनेछ। पदोन्नति जस्ता विशेष प्रकारका योगहरू पनि यो महिना बनेका छन्। सरकारी प्रशासकीय क्षेत्रमा रहनेहरूका लागि यो महिना सामान्य रहनेछ र प्रतिस्पर्धीहरूबाट भने अलिकति पीडित हुनुपर्ने सम्भावना रहनेछ भने शत्रुवर्गबाट पनि यो महिना तपाईँहरू विशेष बच्नुपर्नेछ। शत्रुवर्ग अलिकति आफूभन्दा बलवान बन्न सक्ने सम्भावना रहेको हुनाले तपाईँहरू अलिकति शत्रुवर्गबाट विशेष यो महिना बचेर अगाडि बढ्नुहोला। र व्यापारी वर्ग हुनुहुन्छ भने साझेदारी व्यापार गर्नेहरूका लागि, व्यापारी वर्गहरूका लागि समग्रमा यो महिना राम्रै रहनेछ। निर्णयहरू लिँदै हुनुहुन्छ, कुनै पनि प्रकारका निर्णयहरू लिँदै हुनुहुन्छ भने माताको साथबाट, आमाको साथ र सहयोगबाट तपाईँहरूले निर्णयहरू लिनुहोला, एकदमै राम्रो हुनेछ। होटेल लाइन, स्वास्थ्यको लाइनमा काम गर्नेहरूका लागि विशेष रहनेछ। पुराना योजनाहरू, पुराना रोकिएका योजनाहरू तपाईँले यो महिना सामान्य बनाउन सक्नुहुनेछ। आयको स्थिति राम्रै रहनेछ। लगानी गरे अनुसारको, तपाईँले जति लगानी गर्नुहुन्छ त्यही अनुसारको प्रतिफल राम्रो पाउन सक्नुहुनेछ। अनावश्यक खर्चलाई भने केही नियन्त्रण गर्नुहोला। बचत गर्ने बानी छ तपाईँको अत्यन्तै राम्रो, एकदमै राम्रो बानीहरू तपाईँले अझ अगाडि बढाउन सक्नुहुनेछ। यो महिनालाई सकारात्मक बनाउनका लागि, यो महिनालाई विशेष राम्रो बनाउनका लागि मैले अन्तिममा उपाय पनि हजुरहरूलाई बताउनेछु। प्रेम सम्बन्धमा भने केही नकारात्मकता पनि बढ्न सक्ने, जुन अलिकति वैमनस्यता छ, प्रेम सम्बन्धमा नकारात्मकताको स्थितिहरू आइरहेका छन् भने अझ नकारात्मक हुन सक्ने सम्भावनाहरू चाहिँ यो महिना रहने भएको हुनाले यहाँहरूले ती कुराहरूलाई चाहिँ अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा सुमधुरता आउनका लागि, राम्रो गराउनका लागि मैले उपाय हजुरहरूलाई अन्तिममा बताउनेछु। दाम्पत्य सुखमा वृद्धि हुनेछ। जीवनसाथीको साथ सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। पारिवारिक सुख, पारिवारिक सुख र आनन्द तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षबाट पनि विशेष लाभ तपाईँलाई हुन सक्नेछ। आफन्तजनको साथ, आफन्तजनको सहयोगबाट यो महिना अझ विशेष प्रकारका सफलताहरू, विशेष प्रकारका हौसलाहरू तपाईँले प्राप्त गर्नुहुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भनेदेखि एकाग्रताको कमीले गर्दाखेरि चाहिँ अलिकति तनाव हुन सक्छ। ती कुराहरूलाई अलिकति बुझेर अगाडि बढ्नुहोला। कानुन क्षेत्रमा हुनेहरूका लागि, प्रशासकीय क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो रहनेछ। धार्मिक क्षेत्रमा धार्मिक कार्यहरू गर्नेहरूका लागि र धार्मिक कार्यमा रिलेटेड कुनै पनि कार्यहरू गर्नेहरूका लागि यो महिना राम्रो रहन सक्छ। सामान्य यात्राका योगहरू बने तापनि तपाईँहरूले विशेष प्रकारका यात्रा गर्नु पूर्व विचार पुर्याएर सोचेर मात्र यात्राहरू गर्नुभयो भने अझ राम्रो हुनेछ। नयाँ सामग्रीको खरिद बिक्रीहरू गर्ने विचारमा हुनुहुन्छ भने गर्न सक्नुहुनेछ। पारिवारिक सुख शान्ति तपाईँको वृद्धि हुनेछ। स्वास्थ्यमा सामान्य सोचे भन्दा विपरीत केही रोगहरू लाग्न सक्ने भएको हुनाले खानपिनमा यो महिना विशेष विचार पुर्याउनुहोला। नियमित योग प्राणायाम गरेर अगाडि बढ्नुहोला र सामान्यतया मुटु सम्बन्धी रोगबाट तपाईँ पीडित हुनुहुन्छ भने खानपिनमा अलिकति विशेष हेरचाह गर्नुहोला। नेतृत्वको अवसर भने तपाईँले राम्रो पाउन सक्नुहुनेछ र अरूको मन पनि तपाईँले जित्न सक्नुहुनेछ। समग्रमा यो महिना हेर्ने हो भने 67% तपाईँको राम्रो रहेको छ भने अन्य नराम्रो रहेको छ। हामीले राशिफलमा राम्रा कुराहरू मात्रै जोड्ने प्रयास गर्छौँ। नराम्रा भइरहेका छन्, तपाईँका दिनचर्याहरू नराम्रो छ, कुनै पनि समस्याहरू छन् भने हामीसँग प्रत्यक्ष कुराकानी गरेर हजुरहरूले राशि कुण्डली सबै कुरा हेराउन सक्नुहुनेछ, रेमेडीहरू उपायहरू गर्न सक्नुहुनेछ। र अर्को एउटा विशेष सूचना पनि यहाँहरूलाई रहेको छ। 2083 सालको श्रावण महिनामा हजुरहरू रुद्री गराउन चाहनुहुन्छ, भागवत पाठ, शिवपुराणका पाठ प्रवचन आदि श्रवण गर्न चाहनुहुन्छ, पाठ आदि गर्न चाहनुहुन्छ, हामीले गर्न लागेका सत्कर्महरूमा यहाँहरू पनि सहभागी बन्न चाहनुहुन्छ, कर्ता बन्न चाहनुहुन्छ, एक दिनको, 7 दिनको, 11 दिनको यस्तो कर्ताहरू हजुरहरू बन्न चाहनुहुन्छ भनेदेखि हजुरहरूले देखिरहनु भएको नम्बरमा हामीसँग मसँग प्रत्यक्ष कुराकानी गरेर हजुरहरू बुकिङ गराएर हजुरहरू कर्ता बन्न सक्नुहुनेछ। हजुरहरूको आफ्ना आफ्ना पितृहरूका नाममा, आफ्नो आफ्नो कुलहरूको नाममा सबै थोक राम्रो होस् भनेर हजुरहरूले सेवा भाव अर्पण गर्न सक्नुहुनेछ। जबरजस्ती होइन, तर हजुरहरूलाई त्यस्तो इच्छा छ, त्यस्तो गरौँ भन्ने कामना छ भनेदेखि देशबाट विदेशबाट जुनसुकै क्षेत्रबाट पनि हजुरहरूले हामीलाई साथ सहयोग दिन सक्नुहुनेछ भन्दै यहाँहरू समग्रमा 2083 सालको श्रावण महिना एकदमै राम्रो होस्। अब विशेष राम्रो गराउनका लागि श्रावण महिना सोमबार विशेष रहन्छ। भगवान शिवजीको पूजा उपासना हजुरहरू सबैले गर्नुहोला। यो महिना समग्रमा भगवान शिवजीको आराधना गर्नुहोला, भगवानको ओम नमः शिवाय मन्त्र जप्नुहोला, एकदमै राम्रो हुँदै जानेछ। शुभ अङ्क यो महिनाको लागि 1, शुभ दिशा पूर्व, शुभ रङ रहेको छ रातो रङ। त्यसै गरेर भगवान सूर्यनारायणको उपासना गर्नुहोला र भगवान शिवजीको उपासना गर्नुहोला। सोमबारको दिनमा लसुन, प्याज, माछा मासुहरू नखानुहोला, एकदमै भेज बस्नुहोला। त्यसरी अगाडि बढ्न सक्नुहुनेछ। र हाम्रो कार्यमा यहाँहरू पनि सहभागी बन्न चाहनुहुन्छ, आफ्ना पितृकुलको नाममा केही गरौँ, सत्कर्म गरौँ भन्ने कामना गर्नुभएको छ भने यहाँहरूले सम्पर्क गरेर आफ्नो भाव सेवा भाव अर्पण गर्न सक्नुहुनेछ भन्दै यहाँहरू सबैको 2083 सालको श्रावण महिना सुखद रहोस्, आनन्दमय रहोस्। यहाँले सोच्नुभएको कार्यहरू परिपूर्ण हुने यही भगवानसँग कामना, यही प्रार्थना गर्दै आजको बसाइबाट म बिदा माग्दछु। ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाको साथमा हामीले यस्ता ज्ञानका कुराहरू, यस्ता खोजमूलक जानकारीमूलक कुराहरू सेयर गऱ्यौँ, अरूले पनि हेर्नुभयो भने हामीलाई पनि त्यसको पुण्य मिल्ने भएको हुनाले यो भिडियो हजुरहरूले सक्दो सेयर गर्नुहोला, सबै बीच पुर्याउनुहोला। यहाँहरूले त यो जानकारी प्राप्त गर्नुभएको छ, यो भिडियो हेर्नुभएको छ, अरूले पनि हेर्न पाउनुहोस्, अरूले पनि यस्ता कुराहरूको जानकारी लिन पाउनुहोस् भन्ने भावनाले लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै म जीवन न्यौपाने यहाँहरू सबै बीचबाट आजको बसाइबाट बिदा माग्दछु। यहाँहरू सबैको 2083 सालको श्रावण महिना सुखद रहोस्, आनन्दमय रहोस्, सोचे अनुसारका कार्यहरू परिपूर्ण हुन्। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।